ल साथीहरू नमस्ते। हजुरहरूलाई चाहिँ गोरुलाई आज खसी पार्दैछु। कसरी अब लडाउनको लागि चाहिँ हामी यसरी पहिला सिङमा बाँध्छौँ साथीहरू। लडाउने बेस्ट तरिका भनेको हजुरहरू पनि यदि गोरुलाई खसी पार्दै हुनुहुन्छ भने यसरी लडाउनु होला। यताबाट चाहिँ डोरी सिङमा बाँधिसकेपछि चाहिँ त्यस पछाडि एकछिन है, यतापट्टि आउनु त दाजु।
भयो।
त्यस पछाडि चाहिँ हामीले यहाँबाट चाहिँ डोरी यस्तो गर्छौँ।
बस भाइ, कहाँ पुग्दैछ है?
हेर्नु साथीहरू, यहाँको डोरीले पेटभित्र फालेर यताबाट तान्यौँ। त्यस पछाडि भनेको यताबाट फेरि अर्को राउन्ड पनि हान्छौँ नि। फेरि हामीले फेरि अर्को राउन्ड पनि यसरी यताबाट पनि फेरि फाल्छौँ तलबाट। हो, अब भनेको यहाँ लाग्नु पर्यो साथीहरू। हेर्नु अन्तिममा कता पनि यो बिटमा के गोरुको यता लाग्नु पर्यो, यो ठाउँमा लाग्नु पर्यो। अब यो ठाउँमा लागिसकेपछि हामीले चाहिँ तान्नुपर्छ। तानिसकेपछि आफै ढलिहाल्छ। त्यसलाई
त्यसलाई यसरी
हामीले उताबाट लगेर टाल्नु पर्ने।
पछाडि
मैले ताने है। ल अब हेर्नु है, अब यति तान्दाखेरि यो लडिहाल्छ।
उता तान्नु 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 तान्नु। ए लड्यो, भिडतिर लड्यो नि।
लड्न त लड्यो साथीहरू, तर हल्का चाहिँ दिलमा
उठ्न दिनु गोरुलाई। खुट्टाले लाग्छ है, खुट्टाले लाग्छ है।
अलि तानौँला नि, अलि तानौँला नि, हुन्छ।
उता तानु।
खुट्टा पछाडि नबस्नु ल।
हो, हुन्छ।
भयो गोरु।
ल यसरी चाहिँ हामीले लडाइन्छ। यसो भइसकेपछि हामीले गोरुलाई चाहिँ राम्रोसँग बाँध्न सक्छौँ।
अब दुईवटा त्यो तलको एङ्गललाई बान्नु होइन, एङ्गलमा बान्नु होइन, एङ्गललाई बान्नु। यो खुट्टालाई एउटालाई सटे तान्नु त।
तपाईँलाई भन्दा चाहिँ मानेन कि तर हामी कराकरी भइयो,
यता यता म भएकोमा आउनु त बरु, म भएकोमा आउनु, आउनु। तानिरहनु ल, तानिरहनु ल। फोन झर्छ होला।
भुटो पारिसकेको नि।
यहाँ हातले तान्नु न। अङ्कल आउनु त यहाँ।
यो तान्नु त, यो तान्नु।
पछि पुजार पक्रिनु ल।
उता पक्रिनु। ल
पर्दैन।
ल
यहाँ।
यसरी चाहिँ हामीले गोरुलाई चाहिँ कन्ट्रोलमा लगिसकेको छौँ, बाँधिसकेका छौँ। ल गाइज, अब हजुरहरूलाई यो सर्ट भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ।